Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँ मेरो नयाँ युट्युब च्यानलमा। साथीहरू, एउटा घुमको बारेमा म देखाउन गइरहेको छु तपाईँलाई, जुन चाहिँ ठाउँ नपाएर मैले जङ्गलमा राखेको छु कि भैँसी हो यो। यताबाट छिरेर जानुपर्छ कि। ए हाला यता यो सिङ हुनेको भरोसा हुन्न कि। यहाँ छ एउटा घुम अन्त भैँसीको छेउमा बाध्यताले यहाँ राखेँ। यहाँ चाहिँ अरियाल धेरै लाग्ने छ, एकदम हरियाल लागेर यसलाई सक्नु भयो कि। त्यतिकै पनि हेर्छ दुईवटा तिनवटा हरियाल लागेको हुन्छन्। बाहिर पोको परेछन् बिचरा। यो जङ्गल भयो यहाँ, यस्तो जङ्गलमा यस्तो मौरीले उडेर आउँछ। उडेर आउँदाखेरि ठ्याक्क यहीँ केरा छ जता कतै है, अनि यस्तो जङ्गल छ, यसैमा चाहिँ मौरीले कतै अरिङ्गलले घोलो त लाखेन कतै। भर्खरै मैले दुइटै अरिङ्गल मारेँ कि। अनि यसले यो मौरी चाहिँ अहिले भाले मौरी देखाइरहेको छ होइन, अब भाले कोष भर्खर भर्खरै देखिरहेको छ। यस्तै मैले बनाएको हो, यसरी मैले ठाउँ राख्छु साथीहरू। मौरीले एकदम जति जमिनमा भयो भने साथीहरू, जति जमिनमा त्यति मौरीले राम्रो काम गर्छ क्या। यो मेरो अनुभव साथीहरू है। अब माथि माथि अर्को ठाउँ भयो भने अलिकन गाह्रै हुन्छ, त्यति म चाहिँ हाल्न पाउने रहन्छ। तर यसले म यसलाई कमिलो पनि लागेको छ नि, यस्तो हो कि समस्या फेरि यो भएन। ओहो, एकदम चाहिँ जनसङ्ख्या त खचाखच छ यो साथीहरू। यो चाहिँ यो मौरी, यो छोपेको मौरी हो, यो पनि गाई फुटालेको होइन। खोल्न बित्तिकै सुइँ सुइँ तल जान्छ ल साथीहरू। म छ यसमा, यो चारै नदिएको मौरी हो कि यो, पुरा 9 फ्रेम नै प्याक छ कि यसको। मैले अस्ति यसलाई उपल्लो फ्रेम पनि दिएको थिएँ कि, माथि पनि चढिसकेको थियो। तर उसले के भन्छन् कमिलाले गोलो लाएर दुई तिनचोटि नै हेरेँ, दुई तिनचोटि नै त्यो उपल्लो तलमा चाहिँ गोलो लागेको कारणले गर्दाखेरि मैले त्यो उपल्लो कक्ष मैले निकालेर फ्याँकिदिएको। यसमा भाले कोष चाहिँ निकालिसकेको छ यसले। यो भाले कोषका छाउराहरू पहिले भाँच्नु पर्ने होइन, तर चाहिँ अब फुर्सदै पाइएन आफूले। अब यताबाट कालो कालो मुह देखिरहेको छ, यताबाट हामी हेर्न सक्छौँ यो सिल प्याकहरू, सिल प्याक छ तल तल। यो मौरीले चाहिँ कुनै पनि खाना दिने जरुरत छैन केही पनि। तर यहाँमा त्यो खपाटेकेरहरू देखेको छैन अरू अरू, तर चाहिँ एउटा कमिलो चाहिँ देखेको, दुई तिनचोटि गोलै देखेको कि यसमा। त्यो कारणले गर्दाखेरि मैले यसलाई उपल्लो कक्ष झिकिदिएको। गर्मी भएर कहिले चाहिँ बाहिर बस्छ, तर चाहिँ यहाँ चाहिँ यसको ऊ चाहिँ अलिकन ए त्यो मैले पुरानो चाक हालिदिएछ साथीहरू है। यो सफाइ गरिसकेको छ, तर पनि कता कता बाँकी छ। यो अलिक पुरानो चाका है यो चाहिँ नयाँ चाका त्यहाँसम्म लगेर अन्डा पार्ने काम गरिरहेको छ। यो चाहिँ पुरानो चाका मैले हालिदिएको, यो हेर्नुहोस् न है, सफाइ गर्छ कि। सफाइ गरेर त्यसमा म छाउरा पनि पछि गएर तल प्याक भयो भने माथि चाँडै आउने काम गर्छ कि यसले। तर यहाँ चाहिँ अरिङ्गल बढी लाग्ने भयो क्या। यस्तो जङ्गल छ है, अब यतापट्टि भैँसी छ। अब धन्न यो भैँसीलाई पनि टोकेको छैन कि, मैले भित्र पसेको छैन क्या त भित्र। यो पुच्छर हल्लाएको देख्ने हो भने एट्याक गरिहाल्छ क्या मौरीले फेरि। यस्तो हो, एकदमै खतरा भयो। अब यसलाई यहाँबाट माथि सार्न पऱ्यो, माथिबाट चाहिँ यो हिउँदामा चाहिँ यसको केलाई सेल गर्न पर्ला। कोही नजिकका मित्र हुनुहुन्छ भने पुरा 9 फ्रेम 8 फ्रेमको 8 फ्रेम पुरा मौरी छ है। किन्न चाहने हुनेहरूले सम्पर्क गर्नु होला, नजिकमा हुनेहरूले है। निसीखोला ढोरपाटन नगरपालिकामा हुनुहुन्छ भने है, तर टाढा टाढा हुनुहुन्छ भने अलिकति गाह्रै हुन्छ। बागलुङ सदरमुकामसम्म पनि गाह्रै हुन्छ, किनभने बाइकमा बनाएर लगाउन सकिन्छ, बाइकमा एकदमै पछाडि बाँधेर चाहिँ लगाउन सकिन्छ है। त्यो चाहियो भने मैले यही मौरीलाई सेल गरेँ, किनभने यहाँ भैँसी पनि भयो। अनि यो टिनले मात्रै यहाँ दुईवटा टिन हालेको थिएँ मैले पहिला। त्यो पुच्छर यस्तो उस्तो गराएको थाहा पायो भने फेरि आक्रमण गर्छ कि यसले फेरि मौरीले। अनि एकजना मित्रले त्यस्तै खोपोमा बसेछ माथि, तलपट्टि भैँसी बाँध्ने, भैँसीले पुच्छर यसो गराउँदा त्यो पुरै मौरीभरि भैँसी पुरा पाडामा खन्नेछन्। अनि खनिसकेपछि पुरा भैँसी फुकाएर दुक्रुने काम भयो त्यहाँनिर। अनि फेरि लिएर बाँध्दा फेरि उइचाल, अनि दुइटै घोमले चाहिँ आगो लगाइदिएर चाहिँ नाश गरेको मान्छे अस्ति चाहिँ मेरो घर आउनुभएको थियो। त्यस्तो पनि गर्ने अवस्था हुन्छ कि त्यो बिचरा नजानेको मान्छेले है, त्यस्तो अब आगो लागेको, त्यसरी आगो लगाएर चाहिँ पुरै फेरि आगो लागेको 5 दिनपछि फेरि आएछ अरे त्यो ठाउँमा मौरी, दुइटै घार फेरि पनि आगो लगाएर चाहिँ 4 घार मौरी आगो लगाइसकेपछि त्यसपछि आएन अरे क्या त्यहाँ भन्ने कुरा मैले सुन्दै थिएँ। त्यो साथीहरू अरिङ्गालले चाहिँ एकदम यसलाई कमजोर बनाइसक्यो। तिनवटा दुईवटा तिनवटा दुईवटा यसमा चाहिँ अब लागिरहनु रहेछ। अनि लाग्दाखेरि यता आउन पनि नपाउने, नपाउँदाखेरि यो एकदमै घार कमजोर भयो कि। त्यही भएर यस्तो खालको जङ्गलमा पानी पर्ने ठाउँमा मौरी राख्नु चाहिँ गाह्रै हुँदो रहेछ कि। मैले यो घारलाई एकदम चिन्ता बनाएको छ, कता लैजाउँ यसलाई। अब यतापट्टि पनि जङ्गलै छ, सबैको जङ्गल छ। जङ्गल त अहिले मात्रै हो, तर चाहिँ हिउँदामा त ठिकै हुन्छ यसको लागि। त्यो यसलाई अब उपल्लो कक्ष दिने हो भने उपल्लो कक्ष चाहिँ अब चाहिँ कमी लाग्दैन भन्ने मलाई त्यस्तो फिल भएको छ साथीहरू। मेरो छोटो छोटो जानकारी यो मौरीको विषयमा यसो हेर्न मन लागेको थियो, अनि तपाईँलाई यसो कोही भिडियो पनि यसो हुन्छ भनेर मैले गरेको। र यो चाहिँ भाले मौरी देखिरहेको छु अहिले। अब यो अहिले नै दुई घार मजाले बन्न सक्छ, दुई घार मजाले बन्न सक्छ। पुरा प्याकको प्याक छ है, पुरा प्याक छ, पुरा मौरी पनि अब पुरै म हाल्ने लाग्यो, म लाग्यो हो कि हो। यसको कारणले गर्दाखेरि यो मौरीलाई मलाई यहाँबाट सार्नु छ। अनि सार्दाखेरि साह्रै गाह्रो भयो कि अब कता लगेर राख्नु यसलाई। अब यी कमिलाहरू यसरी चाहिँ पुरै गोलो बनाएको बनाइ गर्छ कि यसले माथिल्लोपट्टि। यो घारको वरिपरि सफाइ चाहिँ गर्नुपर्ने मैले। अब उफल्छु अनि फेरि हेरौँ, फेरि जङ्गल भइहाल्छ बर्खाको मौसममा। सुरक्षित सुरक्षित छ। माल छेप्राको लागि यो ठाउँ चाहिँ अलिक खतरा पनि छ है। कस्तो ठाउँमा छ कि यो मौरी ए राख्ने कहाँ हो? उहिले उहिले अब सकाउनु लाग्यो मौरीले, अरिङ्गालले सकाउनु लाग्यो। त्यो गाह्रो पर्छ साथीहरू यसको लागि यहाँ। त्यो यस्तो जङ्गलमा भयो भने हामीले मौरीलाई चेक गरिरहनुपर्छ। म कमसेकम यसको 2-3 दिनमा हेर्दाखेरि पुरा त्यो माकुराको त्यो के अरे त्यो कमिलाको गोलो अन्डा पार्ने खालको कालो खालको चाहिँ मौरी के ए कमिला के पुरा भित्र फ्रेमको साइडमा चाहिँ सेपेर बसेको के। किन भन्दा त्यो मौरीले तातो बनाउँछ नि, तातो बनाएको कारणले गर्दा त्यो पुरै भित्र गएर चाहिँ पुरा साइडतिर चाहिँ लपक्क लागेको थियो कि त्यस्तो खालको कमिला के। अनि धेरैचोटि मैले साफ गरिसकेँ यसलाई। अब आज पनि सुरु गर्दै रहेछ, अनि मैले फेरि भर्खर त्यसो ठुलो सफाइ गरिदिइसकेँ। त्यो भुइँमा राख्दैन हामीले स्ट्यान्डहरू, धेरै मौरीको पाल्ने साथीहरूले चाहिँ स्ट्यान्ड राख्नुहुन्छ। त्यो अझ इमर्जेन्सी उ गर्दाखेरि राख्दा छोप्दाखेरि यहाँ राखेको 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 भइहाल्यो। यहाँ त्यो मौरी राख्दाखेरि स्ट्यान्डसहितको राख्नु भयो भने एकदम अति उत्तम के साथीहरू है, स्ट्यान्डसितको। अनि यो गाई भैँसी नहुने ठाउँमा हामीले मौरी पाल्ने पर्ने हुन्छ। मेरो त अब यहीँनिर बङ्गालो है, त्यहीँनिर घर, फेरि यहीँनिर भैँसी पनि छ, यहीँनिर खेतीपाती, यहीँनिर जङ्गल छ, यहीँनिर पानी पनि बगिरहेको छ है। अनि यस्तो खालको ठाउँमा मौरी अरिङ्गाले पनि एट्याक गर्ने, अनि फेरि यो कमिलाले एट्याक गर्ने, अनि चिसो, अनि पछि गएर अब यस्तो ठाउँमा अब एकान्त ठाउँमा फेरि मालछेप्राको पनि डर, त्यो हुँदाखेरि एकदमै गाह्रो परेको छ कि मौरीको लागि मलाई। अरू ठाउँमा पनि पुरा प्याक छ मौरीहरू, उता पनि अब पाटामा राखौँ भने अब खेती गर्नुपर्ने, अब कता कता के के गर्ने है साथीहरू। त्यो हामीले व्यवस्थित गर्नको लागि मौरीलाई तखातो हालेर सर्लक्क त्यो गर्न सकिन्छ। अब मैले यो घर यदि राखेँ भने यस्तो तखातो हाल्ने टक्क लाएर एक मान्छेकोमा कि लगभग छाती छातीको लेभलमा चाहिँ टक्क तखातो हालेर राख्ने चाहिँ मैले सोच बनाएको छु कि अब साथीहरू है, यही छोटो जानकारी केही मात्रामा यसो बिहालो गरौँ न भनेर यो चाहिँ मेरो घरको अवस्थाबारे मैले तपाईँलाई देखाइदिएको छु। अब बर्खा अशोकको भन्दा भन्दै अस्ति चाहिँ फेरि खोलो आएर पुरा खोलो आएर चाहिँ अलिकति चाहिँ तहस नहस गरेँ। फेरि अब फेरि पनि मैले बर्खा सकियो सिद्धो भनेको छु। अब के गर्छ साथीहरू, के गर्छ थाहा छैन है। यो अरिङ्गाल घुमिरहेको छ कि यहाँ यो केराको बुङमा हिम्मत छ क्या, ट्याक्कै यहाँबाट यो मौरीहरूलाई पुरा अट्याक गर्दैछ कि पुरा बाहिर आएर बसिरहेको छ कि मौरी यसरी यस्तो यसरी ल्याएर। यो मेरो घुमको बारेमा छोटो जानकारी मैले गराएको साथीहरू, अरू त केही पनि छैन त्यस्तो। अरू सबै ठिक छ। अर्को भिडियोमा फेरि हामी तपाईँसँग फेरि म भेट हुनेछु। तबतकको लागि बाई बाई।